एकपल्ट हप्ताको बीचमा बिदा परेको थियो। घरबाट निस्किँदै पावेलले आमालाई भन्यो, शनिबार सहरबाट केही मानिस म कहाँ आउँदैछन्। सहरबाट रे? आमाले शब्द दोहोऱ्याइन् र अचानक रुन थालिन्। के भयो आमा? पावेलले अलि झर्किँदै सोध्यो। आमाले पछ्यौरीले आँसु पुछ्दै लामो सुस्केर हालिन्। खोइ थाहा छैन, त्यसै। डर लाग्यो कि? हो, आमाले भनिन्। ऊ आमातिर झुक्यो र बाबु जस्तै झर्किँदै भन्यो, यही डरले त हामीलाई बर्बाद पार्दैछ। हामीमाथि हुकुम चलाउनेहरूले पनि हाम्रो यही डरबाट फाइदा उठाउँछन् र हामीलाई झन् तर्साउँछन्। नरिसा न, आमाले दुखित हुँदै भनिन्। कसरी नतर्सिने? जिन्दगी नै डरै डरमा बितिसक्यो। यो डर त मेरो आत्मामा भिजिसकेको छ। मलाई माफ गर्नुहोस् आमा, तर अर्को बाटो देख्दिनँ म, पावेलले बिस्तारै स्नेहपूर्वक भन्यो। यति भनेर ऊ निस्कि पनि हाल्यो। 3 दिनसम्म आमाको मुटु काँपिरह्यो। घरमा बिराना डरलाग्दा मानिसहरू आउँदैछन् भन्ने कुरा सम्झँदा उनको मुटु काँप्न थाल्यो। यिनीहरूले त देखाएका हुन् नि उनको छोरालाई त्यो बाटो, जुन बाटोमा ऊ अहिले हिँड्दैछ। शनिबार साँझ फ्याक्ट्रीबाट फर्केपछि पावेलले हातमुख धोयो, लुगा फेर्यो र बाहिर निस्कियो। कोही आयो भने म छिट्टै फर्किन्छु भनिदिनु, डराउनु पर्ने कुनै कारण छैन, आमासँग आँखा नजुधाइकन उसले भन्यो। आमा चुपचाप मेचमा बसिन्। उदास आँखाले आमातिर हेर्दै पावेलले सोध्यो, आमा कतै जानुहुन्छ कि तपाईँ? पावेलको यो प्रश्न सुनेर आमालाई बडो दुःख लाग्यो। उनले टाउको हल्लाउँदै भनिन्, अह, जान्न। किन र? नोभेम्बर महिनाको अन्त्य थियो। दिउँसो चिसो जमिनमा हिउँको पातलो पत्र बस्यो। छोराको जुत्ताले कुल्चिँदा हिउँ चर्मराइरहेको आमाले सुनिन्। रातको अन्धकार चोर झैँ झ्यालहरूका ऐनाहरूमा टाँसिएको थियो, मानौ कसैलाई ढुकेर बसिरहेको छ। आमा दुवै हातले बेन्च समातेर त्यहीँ बसिरहन्। उनका आँखा ढोकामा एकोहोरो चप्के जस्ता भए। उनलाई लाग्यो, अँध्यारोमा चारैतिरबाट अनौठा लुगा लगाएका चोरहरू जस्ता भयानक मानिसहरू घरतिर आउँदैछन्। मानौ उनीहरू केही कुरा खोज्दैछन्। कोही घर वरिपरि घुम्दै थियो त कोही भित्ता छाम्दै थियो। कसैले सिटी बजाएको आवाज सुनियो। त्यो उदास र सुरिलो आवाज सुनसान अन्धकारमा बत्तिँदै आइरहेको थियो। मानौ केही कुरा खोज्दै थियो। आवाज झन्झन नजिकियो। अचानक झ्यालमै पुगेर त्यो आवाज रोकियो, मानौ भित्तामै आएर बिलाएको होस्। बलेनीमा कसैले खुट्टा घिसारेको सुनियो। आमा तर्सिन् र शङ्काले उनका आँखी भौँ तन्किए। उनी उभिइन्। ढोका खुल्यो। ठुलो भुतले टोपी लगाएको एउटा टाउको देखा पर्यो अनि एउटा अग्लो शरीर झुक्दै ढोकाभित्र पस्यो र तन्किएर उभियो। आगन्तुकले आफ्नो दाहिने हात उठाएर नमस्कार गर्यो अनि लामो सुस्केर हाल्दै गुन्जिने बाक्लो स्वरमा भन्यो, नमस्कार। आमाले केही नभनी झुकेर उसको अभिवादनको जवाफ दिइन्। पावेल घरमा छ? पाहुनाले सोध्यो। उसले बिस्तारै आफ्नो फरको ज्याकेट खोल्यो र एउटा खुट्टा उठाएर टोपीले जुत्तामा जमेको हिउँ झार्यो अनि अर्को खुट्टा उठाएर पनि त्यसै गर्यो। उसले आफ्नो टोपी कोठाको एउटा कुनामा फाल्यो अनि आफ्ना लामा लामा खुट्टाहरू हल्लाउँदै ऊ बिस्तारै कोठाको अर्को कुनातिर गयो। उसले बडो ध्यान दिएर एउटा मेचतिर हेऱ्यो, मानौ मेचले आफूलाई थाम्न सक्ने हो होइन, ऊ आश्वस्त हुन चाहन्थ्यो। त्यसपछि ऊ मेचमा बस्यो र हत्केलाले मुख छोप्दै उसले हाई काड्यो। उसको टाउको चिटिक्क परेको थियो र कपाल छोटो पारेर छाँटिएको थियो। उसले दारी खौरेको थियो। जुगाका दुवै टुप्पा तलतिर झुकेका थिए। उसले बडो ध्यान दिएर आफ्ना ठुल्ठुला खैरा आँखाले कोठाको चारैतिर निहाल्यो। घर तपाईँहरूको आफ्नै हो कि बालमा लिनुभयो? उसले उप्पर खुट्टी लाएर झुल्दै सोध्यो। बालमा, अगाडि बसेकी आमाले जवाब दिइन्। घर त गतिलो होइन, उसले आफ्नो विचार सुनायो। आमाले बिस्तारै भनिन्, पावेल छिट्टै आउँछ, एकछिन पर्खिनुहोस्। हो, म पर्खिन्छु, त्यो अग्लो मान्छेले आरामले भन्यो।
उसको शान्त व्यवहार, कोमल स्वर र सिधा सादा अनुहार देखेर आमाको हिम्मत बढ्यो। उसको हेर्ने तरिका बडो निसङ्कोच र मैत्रीपूर्ण थियो। उसका आँखा निर्मल थिए। तिनको गहिराईमा उल्लासको ज्योति चम्किँदै थियो। उसको शरीर अलि कुप्रो परेको, छाँट नपरेको थियो भने खुट्टा लामा लामा थिए। तिनले अनायासै सबैको ध्यान तान्थे। उसले निलो कमिज लगाएको थियो, फराकिलो पाइन्ट कमिजभित्र घुसारेको थियो। आमाले सोध्न चाहिन्, ऊ को हो, कहाँबाट आएको हो र छोरासँग चिनाजानी भएको कति समय भयो? र अचानक ऊ आफै अघि सर्यो र बोल्न थाल्यो। उसले सोध्यो, आमै भन्नुहोस् त, तपाईँको निधारमा कसले बनाइदियो यो घाउ? उसको स्वर नरम थियो र आँखामा मुस्कान। तैपनि आमालाई उसको यो प्रश्न मन परेन। आमाले ओठ खुम्च्याइन्। अलिबेर चुप लागेपछि उनले निरस शिष्टता साथ भनिन्, हजुरलाई किन चाहियो? नरिसाउनुहोस् न, आगन्तुकले शरीर निहुराउँदै भन्यो। मैले किन सोधेँ भने आमाले झैँ मेरो लालन पालन गर्ने छोरी मान्छेको निधारमा पनि यस्तै घाउको दाग थियो। उनी जुन लोग्ने मान्छेसँग बस्थिन् उसैको कृपाले त्यो दाग बसेको थियो। उसैले मुढाले हिर्काएर त्यो घाउ बनाएको थियो। उनले लुगा धुने काम गर्थिन्, उसले जुत्ता सिउने काम गर्थ्यो। उनको कर्मै फुटेको। मलाई धर्म छोरा बनाएर कहाँ हो कुन्नी भेटाएकी थिइन् त्यो दुष्टलाई। एक नम्बरको जड्या थियो त्यो। बिचारीलाई मुर्छा परुन्जेल कुट्थ्यो। डरले मेरा आँखा फाट्थे। उसको स्पष्ट कुरा सुनेर आमा निरुपाय भइन्। उनलाई लाग्न थाल्यो आफ्नो कडा जवाफले कतै पावेल रिसाउने त होइन। होइन होइन, म रिसाएकी थिइनँ, उनले अलि लाज मानेर हाँस्दै भनिन्। तपाईँले एक्कासी सोध्नुभयो, म अकमकिएँ। हो, मलाई पनि लोग्नेले वरदान दिएका हुन् यो घाउ। ईश्वरले उनको आत्मालाई शान्ति दिउन्। के तपाईँ मङ्गोल हो? पाहुना खुट्टा हल्लाउँदै खित्का छोडेर हाँस्यो। हाँसोले गर्दा उसको कान समेत हल्लियो। एकछिनपछि उसले गम्भीर भएर भन्यो, अह, अझ बनिसकेको छैन। तर तपाईँको बोली त रुसीहरूको जस्तो छैन नि। उसको ठट्टाको जवाफमा आमाले मुस्काउँदै भनिन्, होइन, रुसीहरूको भन्दा झन् राम्रो छ नि। अतिथिले ठट्यौली पाराले भन्यो, म युक्राइनी हुँ, कानेभ सहरको बासिन्दा। धेरै भयो यता बसाइ सर्नुभएको? अँ, एक वर्ष जति भयो सहरमा बसेको। एक महिनादेखि फ्याक्ट्रीमा काम गर्दैछु। यहाँ केही गतिला साथी भेटाएको छु। तपाईँको छोरो भयो, अरू पनि छन् साथीहरू, यहीँ बस्छु होला, उसले जुगा मुसार्दै भन्यो। आमालाई त्यो मान्छे मन पर्यो। उसले आफ्नो छोराको प्रशंसा गरेको देखेर कृतज्ञता प्रकट गर्ने मनसायले उनले सोधिन्, चिया पिउनुहुन्छ कि? एक्लै? उसले कुम हल्लाउँदै भन्यो। अरूलाई पनि आउन दिनुहोस्, अनि सबै सँगै मिलेर पिउँला। उसको यो कुरा सुनेर आमालाई फेरि डर लाग्न थाल्यो। उनले सोचिन्, अरू पनि यही जस्तो भइदिए त हुन्थ्यो। बलेनीमा फेरि कोही हिँडेको सुनियो। ढोका खुल्यो र आमा फेरि उठिन्। तर एउटी तरुनी केटी भान्सा कोठाभित्र पसेको देख्दा उनी छक्क परिन्। केटी अलि होची थिइन्। अनुहार किसानको जस्तो सिधा सादा थियो। उनले आफ्नो खैरो बाक्लो कपाल गाँठो पारेर बाँधेकी थिइन्। ढिलो त गरिन? केटीले बिस्तारै सोधिन्। होइन, ठिक छ, उक्राइनीले ढोका बाहिर हेर्दै भन्यो। पैदलै आए कि? अनि तपाईँ हो पावेल मिखाइलोभिचकी आमा? नमस्कार गरेँ है, मेरो नाम नतासा हो। पुरा नाम के हो नि? आमाले सोधिन्। नातालिया भासिलेभना। अनि तपाईँको नि? पेलागिया निलोभना। लौ त, अब चिना परिचय पनि भयो। हो, आमाले सुस्केर हाल्दै भनिन् र केटीलाई हेर्दै मुस्काइन्। बाहिर जाडो छ? केटीलाई कोट फुकाल्न मद्दत गर्दै उक्राइनीले सोध्यो। असाध्यै, बाहिर मैदानमा त अचाक्ली जाडो छ। उनको स्वर निकै मधुर र सफा थियो। सानो मुख, टम्म परेको ओठ र गोलो ताजा मुहार थियो उनको। चिसोले गर्दा उनका गुलाबी गाला सुन्निएका थिए। कोट फुकालेपछि उनले आफ्ना ससाना हातले गाला रगड्न थालिन्। त्यसपछि उनी फटाफट अर्को कोठामा गइन्। उनले भुइँमा टेक्दा जुत्ताको चुइकिने आवाज आउँथ्यो। रबरको जुत्ता लगाउँदै रहेछ, आमाले मनमा नै सोचिन्। केटीले काँप्दै भनिन्, ओहो, चिसोले कक्रक्कै परिएछ। पर्खनुहोस् है, तपाईँहरूको लागि म सामोभार बसालिहाल्छु, हतारिएर भान्सातिर पस्दै आमाले भनिन्। ती केटीलाई धेरै अघिदेखि चिने झैँ लाग्यो आमालाई।
उनीप्रति आमाको हृदयमा ममता पलायो। उनीहरू सँगैको कोठामा कुराकानी गर्दै थिए। त्यो सुनेर आमाको ओठमा मुस्कान फैलियो। नाखोका, यति गम्भीर भएर के सोच्दै हुनुहुन्छ? केटीले सोधिन्। त्यस्तो विशेष केही होइन, उक्राइनीले शान्त स्वरमा जवाब दियो। यी विधवाका आँखा निकै राम्रा छन्। म सोच्दै थिएँ, मेरी आमाका आँखा पनि त यस्तै थिए होलान् नि। म बेला बेला आफ्नी आमाबारे सोच्ने गर्छु। उनी आज पनि जिउँदै छिन् जस्तो लागिरहन्छ। तर तपाईँले त उहाँ स्वर्गीय भइसक्नुभयो भन्नुभएको होइन र? ती त मेरी लालन पालन गर्ने अर्की आमा पो हुन्। अघि म आफ्नै साखै आमाबारे कुरा गर्दै थिएँ। उनी सायद किएभ सहरका गल्लीहरूमा कतै भिख माग्दै होलिन्, रक्सी पिउँदै होलिन्। अहिले पनि रक्सीले झोलिएर हिँड्दा पुलिसहरूको थप्पड खाँदी होलिन्। अठै बिचरी, आमाले मनमनै सोचिन् र लामो सुस्केर हालिन्। नतासाले कोमल स्वरमा फटाफट केही भनिन्। फेरि उक्राइनीको आवाज गुन्जियो, तिमी अझ बच्ची छौ, दुनियाँ देखेकी छैनौ। यो संसारमा मान्छे जन्माउन गाह्रो छ र गतिलो मान्छे बनाउन झन् गाह्रो छ। बिचरा, आमाले मनमनै भनिन्। उनले उक्राइनीलाई सान्त्वनाका दुई चार शब्द भन्न चाहिन्, तर यत्तिकैमा बिस्तारै ढोका खुल्यो र पुरानो चोर दानिलाको छोरो निकोलाई वेसोप्सिकोभ भित्र पस्यो। निकोलाई मिलनसार थिएन, त्यसैले बस्तीभरि बदनाम थियो। ऊ सधैँ चुपचाप रहन्थ्यो र सबैबाट टाढा बस्थ्यो, त्यसैले मानिसहरू उसलाई जिस्क्याउँथे। ए, निकोलाई पो? आमाले चकित हुँदै सोधिन्। आफ्नो ठुलो हत्केलाले छ्याकटे अनुहार पुछ्दै आमालाई नमस्ते नगरी उसले सोध्यो, पावेल घरमा छ? छैन। मुन्टो घुसाएर उसले कोठाभित्र हेऱ्यो र त्यसपछि भित्र पस्यो। नमस्कार कामरेडहरू, उसले भन्यो। लौ यो पनि, आमाले तिरस्कारपूर्वक सोचिन्। नतासाले नम्र भएर बडो हर्षले उसँग हात मिलाएकी देख्दा उनलाई आश्चर्य लाग्यो। निकोलाईपछि थप दुई व्यक्ति आइपुगे। दुवै भर्खरका ठिटा थिए। उनीहरूमध्ये एकजनालाई आमाले चिन्थिन्। जिउडाल मिलेको, घुम्रिएको बाल र चौडा निधार भएको त्यो केटो फ्योदर थियो, फ्याक्ट्रीको पुरानो मजदुर सिजोभको भतिजो। दोस्रो केटो लजालु थियो। उसको ठाडो कपाल मिलाएर कोरिएको थियो। आमाले उसलाई चिनिनन्, तर ऊ पनि कुनै डरलाग्दो मान्छे थिएन। अन्त्यमा पावेल आइपुग्यो। उसँगै फ्याक्ट्रीका अरू दुई युवक पनि थिए। दुवै मजदुर थिए। उनीहरूलाई आमाले चिन्थिन्। लौ, सामोभार पनि बसालिसकेको? पावेलले मायालु स्वरमा भन्यो। धन्यवाद आमा। आमालाई भित्रभित्र केही पाए जस्तो लाग्यो, तर त्यो के थियो उनलाई नै थाहा थिएन। त्यसको गुण कसरी तिर्ने भन्ने अलमलमा उनले फ्याट्ट सोधिन्, दुई चार भोड्का किनेर ल्याउँ कि? पर्दैन, हामी रक्सी पिउँदैनौँ आमा, पावेलले मुस्काउँदै स्नेहपूर्वक आमालाई भन्यो। आमालाई छोराले जानी जानी आफूलाई झुक्क्याए झैँ लाग्यो। आफ्नो मजाक उडाउन यो भेलालाई खतरनाक भनेर बढाइ चढाइ गरे झैँ लाग्यो। उनले मधुरो स्वरमा सोधिन्, के यिनै हुन् तिम्रा गैरकानुनी मान्छेहरू? हो, यिनै हुन्, फटाफट अर्को कोठाभित्र पस्दै पावेलले जवाब दियो। कस्तो उल्लु रहेछ, उनले मायालु स्वरमा भनिन् अनि मनमा नै सोचिन्, अझै बच्चै छ मेरो छोरो।